शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य रहेको छ। मिति 2078 साल वैशाख 28 गते मङ्गलबार, तदनुसार 11/5/2021 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, सुख शान्तिको वरदान एक बाबाबाट नै मिल्छ, कुनै देहधारीबाट मिल्दैन। बाबा आउनुभएको छ तिमीलाई मुक्ति, जीवन मुक्तिको मार्ग देखाउन। बाबा हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि यस सुख शान्तिको वरदान जुन बाबाले हामीलाई दिँदै हुनुहुन्छ, यो एक बाबाबाट नै मिल्छ, अरू कोही पनि अरू देहधारीबाट होइन। बाबा भन्नुहुन्छ कि बाबा यस धरामा आउनुभएको छ नै हामी आत्माहरूलाई मुक्ति, जीवन मुक्तिको मार्ग देखाउनको लागि। प्रश्न सोध्नुहुन्छ बाबा, बाबाको साथमा जाने र सत्ययुगको आदिमा आउने पुरुषार्थ के हो? बाबाको साथमा जाने र सत्ययुगको आदिमा आउने पुरुषार्थ के हो? उत्तरमा बाबा भन्नुहुन्छ, बाबाको साथमा जानु छ भने पूरा पवित्र बन्नुपर्छ। सत्ययुगको आदिमा आउनको लागि अरूसँग बुद्धियोग तोडेर एक बाबाको यादमा रहनु छ। आत्मा अभिमानी अवश्य बन्नु छ। एक बाबाको मतमा चल्यो भने उच्च पदको अधिकार मिल्छ। बाबा हामीलाई आज प्रश्न उत्तरमा विशेष बताउनुहुन्छ कि बाबाको साथमा यदि जानु छ भने विशेष हामीले पुरुषार्थ गर्नु छ आफूलाई सम्पूर्ण पवित्र बनाउने। बाबा भन्नुहुन्छ कि सतयुगको आदिमा आउनको लागि अरू कसैसँग पनि हाम्रो मन बुद्धिको तार जुटेको हुनु हुँदैन, अर्थात् अरूसँग बुद्धिको योग तोडेर एक बाबाको यादमा नै रहनु छ। आत्मा अभिमानी अवश्य हामी आत्मा बन्नु छ। एक बाबाको मतमा चल्यौँ भने नै उच्च पदको अधिकार हामीलाई मिल्न सक्छ। गीत छ आज, नयनहीनको राह देखाओ प्रभु। ओम शान्ति। यो गीत कसले गाए? बच्चाहरूले, किनकि बाबा त एउटै हुनुहुन्छ, उहाँलाई नै रचयिता भनिन्छ। रचनाले रचयितालाई पुकार्छ। बाबाले सम्झाउनु भएको छ, भक्ति मार्गमा त तिम्रा दुई पिता हुन्छन्, एक लौकिक अर्को पारलौकिक। सबै आत्माहरूका बाबा एउटै हुनुहुन्छ। शरीरको आफ्नो पिता एक लौकिक भने अर्को सम्पूर्ण हामी आत्माको पिता एक परमात्मा पारलौकिक पिता हुनुहुन्छ। एक बाबा हुनाले सबै आत्माहरूले आफूलाई भाइ भाइ भन्छन्। उहाँ बाबालाई पुकार्छन्, हे ईश्वर, ओ गॉड फादर, दया गर्नुहोस्, क्षमा गर्नुहोस्। भक्तहरूका रक्षक एक भगवान नै हुनुहुन्छ। पहिला सुरुमा त यो सम्झाउनु पर्छ, हाम्रा दुई पिता छन्। अब पारलौकिक बाबा त सबैका एक हुनुहुन्छ, बाँकी लौकिक पिता हरेकका बेग्ला बेग्लै छन्। पारलौकिक पिता एक परमात्मा हामी सबैको एक हुनुहुन्छ भने लौकिक पिता आफ्नो हरेकको बेग्ला बेग्लै छन्। बाबा भन्नुहुन्छ, अब लौकिक पिता ठुला हुन् वा परलौकिक पिता ठुला हुन्? लौकिक पितालाई त कहिल्यै भगवान वा परम पिता भनिँदैन। आत्माका बाबा एउटै परम पिता परमात्मा हुनुहुन्छ। आत्माको नाम कहिल्यै परिवर्तन हुँदैन। शरीरको नाम परिवर्तन हुन्छ। आत्माले विभिन्न शरीर लिएर पार्ट खेल्छ, अर्थात् पुनर्जन्म लिन्छ। आखिर कति जन्म मिल्छ यो कुरा त बाबाले आएर सम्झाउनुहुन्छ।
अवश्य पनि हामी आत्मा यस धरामा आएको छौँ पाठ खेल्नको लागि भने अनेक शरीर भिन्न भिन्न शरीर हामीले लिएर पाठ खेल्छौँ भने बाबा भन्नुहुन्छ आखिर कति जन्म मिल्छ, कति शरीर हामीले धारण गरेर पाठ खेल्छौँ, यो त बाबाले नै आएर सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। बाबा आउनुहुन्छ नै यहाँ, उहाँको नाम शिव हो। सम्झन्छन् पनि शिव परमात्मा हुनुहुन्छ। शिव जयन्ती वा शिवरात्रि पनि मनाउँछन्। उहाँ निराकार हुनुहुन्छ। जसरी आत्मा पनि निराकार छ, निराकारबाट साकारमा आउँछ पाठ खेल्न। जसरी हामी सम्पूर्ण आत्मा आफ्नो निराकारी धामबाट, आफ्नो शान्ति धामबाट आउँछौँ, निराकार स्थितिबाट साकारमा भने त्यस्तै बाबा पनि निराकारबाट साकारमा आउनुहुन्छ। अब निराकार शिवले त शरीर बिना पाठ खेल्न सक्नुहुन्न। मनुष्यहरूले यी कुरालाई केही पनि बुझ्दैनन्, नयनहीन छन्। यो शरीरका दुई नेत्र त सबैका छन्, आत्माको ज्ञानको तेस्रो नेत्र छैन, जसलाई दिव्य चक्षु पनि भनिन्छ। आत्माले आफ्ना बाबालाई भुलेका छन्, त्यसैले पुकार्छन् नयनहीनलाई मार्ग बताऊ। कहाँको मार्ग? शान्तिधाम र सुखधामको। बाबा बताउनुहुन्छ आत्माले आफ्नो पारलौकिक पिता परमात्मालाई भुलेका छन्, आफ्नो सत्य पिता बाबालाई भुलेका छन्, त्यसैले पुकार्छन् कि नयनहीनलाई बाटो देखाउनुहोस्, मार्ग बताउनुहोस् भनेर। तर बाबा भन्नुहुन्छ कहाँको मार्ग त? शान्तिधाम र सुखधामको। सर्वका सद्गतिदाता सद्गुरु एउटै हुनुहुन्छ। मनुष्यले मनुष्यका गुरु बनेर सद्गति दिन सक्दैन। बाबा भन्नुहुन्छ कोही पनि मनुष्यले मनुष्यको गुरु बनेर सद्गति दिन सक्दैनन्। न त स्वयंले सद्गति पाउँछन् न अरूलाई दिन्छन्। एक बाबाले नै सबैलाई सद्गति दिनुहुन्छ। उहाँ अल्फ बाबालाई नै याद गर्नु छ। जो सद्गतिदाता हामी आत्माको पिता हुनुहुन्छ, उहाँलाई नै हामीले याद गर्नु छ। बाबाले सम्झाउनुहुन्छ कुनै पनि मनुष्य मात्रले मुक्ति, जीवन मुक्ति सदाकालको लागि शान्ति र सुख दिन सक्दैन। सुख शान्तिको वरदान त एक बाबाले मात्र दिन सक्नुहुन्छ, मनुष्यले मनुष्यलाई दिन सक्दैनन्। मनुष्य जब सतोप्रधान थिए, सत्ययुगी स्वर्गवासी थिए, आत्मा पवित्र थियो, स्वर्ग भनिन्थ्यो जब आत्माहरू पवित्र सतोप्रधान थिए। बाबा भन्नुहुन्छ स्वर्ग तब भनिन्थ्यो जब सम्पूर्ण आत्माहरू पवित्र थिए, सतोप्रधान थिए। तिमीलाई थाहा छ, अवश्य आजभन्दा 5000 वर्ष पहिला विश्व स्वर्ग सतोप्रधान थियो। यी लक्ष्मी नारायणको राज्य थियो। अहिले कलियुगको पनि अन्त्य हो, यसलाई नर्क भनिन्छ। यही विश्व स्वर्ग हुँदा धेरै धनवान थियो, हिरा जोहरतका महल थिए। बाबाले बच्चाहरूलाई याद दिलाउनुहुन्छ। यसरी बाबाले सृष्टिको आदि मध्यको अन्त्यको ज्ञान बाबाले हामी बच्चाहरूलाई याद दिलाउँदै हुनुहुन्छ कि सुरुवातमा यही दुनियाँ नै, विश्व नै स्वर्ग हुँदाखेरि धेरै धनवान थियो, हिरा जोहरतका महलहरू थिए। सतयुग आदिमा यी लक्ष्मी नारायणको राजधानी थियो, त्यसलाई स्वर्ग वैकुण्ठ भनिन्छ। अहिले त स्वर्ग छैन, यो बाबाले सम्झाउनुहुन्छ। बाबा यहाँ नै आउनुहुन्छ, निराकार शिवको जयन्ती पनि मनाउँछन्, तर उहाँले के गर्नुहुन्छ यो कुरा कसैले पनि जानेका छैनन्। अवश्य पनि पुकार्छन् पिता परमात्मालाई, शिव जयन्ती पनि मनाउने गरिन्छ, तर बाबा भन्नुहुन्छ कि जानेका छैनन् कसैले पनि उहाँ आएर यस धरामा के गर्नुहुन्छ। हामी आत्माहरूका बाबा शिव हुनुहुन्छ, हामीले उहाँको जयन्ती मनाउँछौँ।
बाबाको जीवनीलाई पनि जानेका छैनन्। गायन पनि छ, दुःखमे सिमरन सब करे सुखमे करे न कोही। पुकार्छन्, ओ गॉड फादर दया गर्नुहोस्, हामी धेरै दुखी छौँ किनकि यो रावण राज्य हो। हरेक वर्ष रावणलाई जलाउँछन् नि, तर यो कसैलाई थाहा छैन 10 शिर भएका रावण के चिज हो। हामीले उसलाई किन जलाउँछौँ? त्यो कुन चाहिँ दुश्मन हो जसको पुतला बनाएर जलाउँछन्? अवश्य पनि दुनियाँमा जुन राम नवमी विशेष राम परमात्मा यस धरामा आएर दुनियाँमा जसरी विजयादशमीको रूपमा मनाउने गर्छन्, पिता परमात्माले जब हामी आत्माहरूलाई शक्ति प्रदान गर्नुहुन्छ भने त्यो 10 टाउको भएको रावण अर्थात् 10 विकार युक्त रावणको विनाश भएर जान्छ। यसकै यादगार स्वरूपमा पुतला बनाएर जलाइन्छ। बाबा भन्नुहुन्छ यो बिल्कुलै जानेका छैनन् किनकि ज्ञानको तेस्रो नेत्र छैन। त्यसैले त राम राज्य माग्छन्। 5 विकार स्त्रीमा, 5 विकार पुरुषमा छन्, त्यसैले यिनलाई रावण सम्प्रदाय भनिन्छ। यो रावण 5 विकार नै सबैभन्दा ठूलो दुश्मन हो जसको पुतला बनाएर जलाउँछन्। यो कसैलाई थाहा छैन रावण को हो जसलाई जलाइन्छ। रावण राज्य 5 विकार कहिलेदेखि सुरु भयो यो पनि कसैलाई थाहा छैन। अवश्य पनि रावणको पुतला बनाएर जलाउँछन्, तर अहिलेको समय यो रावण राज्य चलिरहेको छ र यो राज्य पाँच विकारले भरिपूर्ण यो राज्य कहिलेदेखि सुरु भएको यो पनि कसैलाई थाहा छैन। बाबाले सम्झाउनुहुन्छ राम राज्य सत्ययुग त्रेता, रावण राज्य द्वापर कलियुग। सत्ययुगमा यी लक्ष्मी नारायणको राज्य थियो। यिनीहरूलाई यो राज्य कहाँबाट कसरी मिल्यो यो कसैले जानेका छैनन्। यो बुझ्नुपर्ने कुरा हो, यसमा ध्यान दिनुपर्छ। अति प्यारा बाबा हुनुहुन्छ तब त उहाँलाई भक्ति मार्गमा पनि पुकार्छन्। यहाँ जब यिनीहरूको राज्य थियो तब दुःखको नाम थिएन। अहिले दुःखधाम छ, कति अनेक धर्म छन्। जब लक्ष्मी नारायणको राज्य थियो तब त्यो समयमा दुःखको नाम निशान नै थिएन भने बाबा भन्नुहुन्छ अहिले त दुःखधाम छ जहाँ अनेक कति धेरै धर्महरू छन्। सत्ययुगमा एक धर्म थियो, यतिका सबै आत्माहरू कहाँ जान्छन् कसैलाई थाहा छैन, किनकि नयनहीन छन्। शास्त्रबाट ज्ञानको तेस्रो नेत्र कसैलाई पनि मिल्दैन। ज्ञान नेत्र ज्ञान सागर परमपिता परमात्माले नै दिनुहुन्छ। भक्तिको सामग्री शास्त्रबाट त बाबा भन्नुहुन्छ ज्ञानको तेस्रो नेत्र कसैलाई मिल्न सक्दैन, तर ज्ञान सागर परमपिता परमात्माले नै हामीलाई ज्ञानको तेस्रो नेत्र आएर दिनुहुन्छ। आत्मालाई तेस्रो नेत्र मिल्छ। मैले कति जन्म लिएको छु भन्ने कुरा आत्माले भुलिसकेको छ। सत्ययुगमा जुन देवी देवताको राज्य थियो त्यो कहाँ गयो? गायन पनि छ, मनुष्यले 84 जन्म लिन्छन्, 84 जन्मको चक्र भनिन्छ। तर कुन चाहिँ आत्माले 84 जन्म लिन्छन्? जो पहिला यहाँ आउँछन् ती थिए देवी देवता, फेरि 84 जन्म भोगेर अन्त्यमा पतित बन्छन्। बाबाले हामी बच्चाहरूलाई स्पष्टसँग सम्झाउनुहुन्छ कि 84 जन्मको त गाइन्छ, तर 84 जन्म कुन चाहिँ आत्माले लिन्छ त? जो पहिला पहिला यहाँ आउँछन् अर्थात् यस धरामा सत्ययुगी दुनियाँमा आउँछन्, जो थिए देवी देवताहरू, जो फेरि पनि अन्त्यमा बाबा भन्नुहुन्छ 84 जन्म भोगे पश्चात पतित अवश्य बन्छन्। गायन पनि छ, हे पतित पावन, यसबाट सिद्ध हुन्छ हामी पतित छौँ। त्यसैले पुकार्छन्, हे पतित पावन, हामीलाई पावन बनाउन आउनुहोस्। जो स्वयं नै पतित छन् उनीहरूले फेरि अरूलाई पावन कसरी बनाउन सक्छन्? हरेकले पुकारिरहेका छन् पतित पावन पिता परमात्मालाई। दुनियाँमा त सबै आत्मा पतित छन् भने बाबा भन्नुहुन्छ जो पतित स्वयं छन् भने अरूलाई कसरी पावन बनाउन सक्छन्? बाबाले सम्झाउनुहुन्छ, आधा कल्प भक्ति मार्गमा रावण राज्य, 5 विकार हुने भएकाले यति दुःख भएको हो। 84 जन्म त लिन्छन् नै, त्यसको पनि हिसाब सम्झाउनु पर्छ। पहिला सुरुमा सत्ययुगमा हुन्छन् सतो प्रधान, फेरि त्रेतामा हुन्छन् सतो। आत्मामा मैला पर्छ। बाबा भन्नुहुन्छ कि सबैभन्दा सुरुवातमा हरेक आत्मा सतो प्रधान हुन्छ सत्ययुगमा भने त्रेता युगमा फेरि सतो गुणी हुन्छन् भने फेरि द्वापर युगमा रजोगुणी भने बिस्तारै कलियुगमा तमो प्रधान अवस्थामा आउँछन्। बाबा भन्नुहुन्छ आत्मामा मैला पर्दै जान्छ। बाबा आउनुहुन्छ नै यहाँ, शिव जयन्ती हुन्छ नि। अरू सबै आत्माहरूले त गर्भमा जन्म लिन्छन्। सम्पूर्ण हामी आत्माहरू गर्भमा जन्म लिन्छौँ भने बाबा भन्नुहुन्छ शिवको अवतरण शिव जयन्ती भनेर गायन गरिएको छ। अवश्य पनि बाबा एक साधारण शरीरमा प्रवेश गरेर हामीलाई ज्ञान दिनुहुन्छ। बाबा भन्नुहुन्छ म साधारण वृद्ध तनमा प्रवेश गर्छु जसको यो धेरै जन्मको अन्त्यको जन्म हो। यो ज्ञान कुनै एक दुई जनालाई मात्र दिइँदैन। यो गीता पाठशाला हो। मनुष्यलाई देवता बनाउनको लागि यो राजयोग सिकाइन्छ। तिमी यहाँ आएका छौ स्वर्गको बादशाही प्राप्त गर्न, जो बाबाले नै दिन सक्नुहुन्छ। गीता पढ्नाले कोही राजा बन्दैनन्, अझै रङ्क बन्छन्। बाबाले गीताको ज्ञान सुनाएर राजा बनाउनुहुन्छ। अरूद्वारा गीता सुन्नाले रङ्क बनेका छन्। भक्ति मार्गको जुन शास्त्र गीता सुन्दै सुन्दै बाबा भन्नुहुन्छ हरेक आत्माले रङ्क बनेका छन्, पतित बन्दै आएका छन् भने बाबाले जब यस धरामा आएर सत्य गीताको ज्ञान सुनाउनुहुन्छ हामी बच्चाहरूलाई भने तब हामी आत्मालाई बाबाले राजा बनाउनुहुन्छ। बाँकी अरूद्वारा गीता सुन्नाले त सबै रङ्क बनेका छन्। यहाँ जब यी लक्ष्मी नारायणको राज्य थियो तब सुख शान्ति पवित्रता थियो, पवित्र गृहस्थ आश्रम थियो। त्यहाँ हिंसाको नाम थिएन। फेरि द्वापरदेखि लिएर हिंसा सुरु भएको हो। काम कटारी चलाउँदा चलाउँदा आएर तिम्रो यो हालत भएको हो। सत्ययुगमा 100% सम्पन्न थिए, सतो प्रधान थिए। यो रहस्य कुनै पनि मनुष्य अथवा साधु सन्त आदिले जानेका छैनन्। बाबा भन्नुहुन्छ सबैभन्दा सुरुवातमा सत्ययुगमा 100% सम्पन्न सुख शान्ति पवित्रताले भरिपूर्ण हरेक आत्मा थियो। यो सारा दुनियाँ थियो, सतो प्रधान थियो भने यो जुन गहन रहस्य अरू कोही पनि साधु सन्त साधारण मनुष्य आत्माले जानेका छैनन्। बाबा जो ज्ञानका सागर पतित पावन हुनुहुन्छ उहाँले नै आएर सतो प्रधान बन्ने युक्ति बताउनुहुन्छ। रावणको मतमा मनुष्यको हेरकी हालत भएको छ। अहिलेका राजाहरू पनि जो पवित्र राजा थिए उनीहरूको चरण पर्छन् र महिमा गाउँछन्, हजुर सर्वगुण सम्पन्न, हामी नीच पापी हौँ, हामीमा कुनै गुण छैन। फेरि भन्छन् हजुरले नै दया गर्नुहोस्, हामीलाई आएर मन्दिर लायक बनाउनुहोस्। अवश्य पनि हरेक आत्मालाई यो महसुस हुन्छ कि हामीमा कुनै पनि गुण छैन।
हामी आत्मामा नै त्यो पतितपना रहेको छ जसलाई एक परमात्माले नै हटाउन सक्नुहुन्छ। त्यसैले पुकार्ने गर्छन् कि आएर दया गर्नुहोस्। कसैको पनि समझमा आउँदैन बाबाले कसरी आएर फेरि देवी देवता धर्मको स्थापना गराउनुहुन्छ। अब तिमीले बुझेका छौ हामी नै देवी देवता धर्मका थियौँ, हामी नै क्षत्रिय वैश्य शूद्र बन्यौँ, यतिका जन्म लियौँ, अब 84 जन्म पुरा भए, फेरि दुनियाँको चक्र घुम्छ। त्यसैले तिमी यहाँ नै पावन बन्नु छ, पतित त सुखधाम शान्तिधाममा जान सक्दैन। बाबा भन्नुहुन्छ कि अब समय आइरहेको छ हरेक आत्मा आफ्नो घर जाने भने त्योभन्दा अगाडि अवश्य यही समयमा यहाँ यस पतित दुनियाँमा नै पावन बन्नु छ, तब नै हामी आत्मा सुखधाम शान्तिधाममा जान सक्छौँ। बाबाले सम्झाउनुहुन्छ, तिमी जो सतोप्रधान थियौ तिमी नै तमोप्रधान बनेका छौ, सत्ययुगबाट फेरि कलयुगमा आएका छौ, फेरि सतयुगी बन्नु छ अनि मात्रै मुक्तिधाम र सुखधाममा जान सक्छौ। पहिला सुखधाम थियो, अहिले दुःखधाम छ। गीतामा पनि सुन्यौँ हामी, नयनहीनलाई राह बताऊ, हामी आफ्नो शान्तिधाममा कसरी जाउँ? दुनियाँमा हरेक आत्मा ज्ञानको तेस्रो नेत्रबाट नयनहीन छन्, त्यसैले हरेकले पुकार्ने गर्छन् कि आएर हामी तेस्रो नेत्रहीनलाई राह बताउनुहोस्, त्यो बाटो देखाउनुहोस् भनेर कि आफ्नो घर शान्तिधाम कसरी जाउँ। उनीहरूले त भन्छन् परमात्मा सर्वव्यापी छन्, फलानो अवतार हो, परशुराम अवतार हो, तर बाबा परशुराम बनेर कसैलाई मार्नुहुन्छ र? हुन सक्दैन। बाबाले सम्झाउनुहुन्छ, तिमीले यस चक्रमा कसरी 84 जन्म लिन्छौ। अब म अल्फलाई याद गर, हे आत्माहरू देही अभिमानी बन। यसरी बाबाले हामी बच्चाहरूलाई पवित्र बन्नको लागि यो युक्ति बताउनुहुन्छ। सबैभन्दा पहिले त आफूलाई आत्मा सम्झ अनि म एकलाई याद गर। देह अभिमानी बनेर तिमी बिल्कुल दुखी, कंगाल, नर्कवासी बनेका छौ। यदि स्वर्गवासी बन्नु छ भने आत्मा अभिमानी अवश्य बन्नु छ। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। अहिले 84 जन्म पुरा भएको छ, फेरि सत्ययुग आदिमा जानु छ। 84 जन्म पुरा भएको छ हामी आत्माको, फेरि पनि त्यो पहिलो जन्म सत्ययुग दुनियाँमा हामी जानु छ। अब मलाई याद गर, अरूसँग बुद्धियोग तोडा। त्यसैले बाबा भन्नुहुन्छ, अब म एकलाई याद गर, अरूसँग बुद्धिको योग तोडा। ठिकै छ, गृहस्थ व्यवहारमा बस, आफूलाई आत्मा निश्चय गर। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। अब देही अभिमानी बन्नु छ। मलाई याद गर्यो भने सबै मैला जल्छ। बाबा भन्नुहुन्छ, जब हामी एक बाबालाई याद गर्छौँ देही अभिमानी स्थितिमा रहेर भने तब नै आत्मामा रहेको सबै मैला भस्म हुन्छ, जल्छ। तिमी पवित्र बन्छौ, फेरि म सबै बच्चाहरूलाई लिएर जान्छु। यदि मेरो मतमा चलेनौ भने त्यति उच्च पद पाउँदैनौ। यी लक्ष्मी नारायणको उच्च पद छ। लक्ष्मी नारायणको जस्तै उच्च पद पाउनको लागि एक बाबाको सत्य श्रीमतमा हामीलाई चल्नु छ। जब यिनीहरूको राज्य थियो त्यति बेला अरू कुनै धर्म थिएन। द्वापरदेखि फेरि अरू धर्म आउँछन्। सत्ययुगमा मनुष्य पनि थोरै हुन्छन्। अहिले त धेरै धर्म हुनाले कति दुखी भएका छन्। बाबा भन्नुहुन्छ, अहिले दुनियाँमा धेरैभन्दा धेरै अनेक धर्म भएको कारणले गर्दा, अनेक विभाजन भएको कारणले गर्दा हरेक आत्मा अहिले दुखी छन्। उनै देवता धर्मकाहरू अहिले पतित हुनाले आफूलाई देवता भन्दैनन्। हिन्दू नाम राखेका छन्। हिन्दू त कुनै धर्म होइन। बाबा बताउनुहुन्छ जो देवी देवता धर्मका आत्माहरू छन् उनै आत्माहरू नै अहिले पतित अवस्थामा आएका कारणले गर्दा आफूलाई देवता भन्न सक्दैनन्। हिन्दू नाम राखिदिएका छन्, आफूलाई हिन्दू धर्मको भनेर कहलाउँछन्। तर बाबा भन्नुहुन्छ हिन्दू त कुनै धर्म छैन। बाबाले सम्झाउनुहुन्छ, रावणले तिमीलाई यस्तो बनाइदियो, तिमी जब लायक देवी देवता थियौ तब सारा विश्वमा तिम्रो राज्य थियो, सबै सुखी थिए, अहिले दुखी बनेका छन्। पहिला स्वर्ग थियो, त्यो अहिले नर्क बनेको छ। फेरि नर्कलाई स्वर्ग बाबा बाहेक कसैले बनाउन सक्दैन। देवताहरूलाई सम्पूर्ण निर्विकारी भनिन्छ। यहाँका मनुष्य त सम्पूर्ण विकारी छन्, यिनलाई भनिन्छ पतित। बाबा भन्नुहुन्छ जब सतयुगी दुनियाँमा मनुष्य आत्माहरू थिए तब देवता सम्पूर्ण निर्विकारी भनेर कहलाइन्छ। निर्विकारी देवताहरू भएको कारणले गर्दा उनीहरूलाई पवित्र मानिन्छ। अहिलेसम्म पनि उनीहरूको चित्रलाई पूजा गरिन्छ भने यहाँको अहिलेको मनुष्य आत्माहरू त सम्पूर्ण विकारी छन्, त्यसैले यिनलाई भनिन्छ पतित आत्माहरू। पहिला शिवालय थियो, शिव बाबाले स्थापना गर्नुभएको थियो। बाबाले स्वर्ग बनाउनुहुन्छ, फेरि रावणले नर्क बनाउँछ। रावणले श्राप दिन्छ, बाबाले 21 जन्मको लागि वर्षा दिनुहुन्छ। रावणले एकातिर श्राप दियो हामी आत्मालाई भने अहिले बाबा आउनुभएको छ हामीलाई 21 जन्मसम्मको लागि वर्षा दिनको लागि। अब तिमी हरेकले बाबालाई नै याद गर, कुनै पनि देहधारीलाई होइन। देहधारीलाई भगवान भनिँदैन, भगवान त एउटै हुनुहुन्छ। बाबाले बेहदको वर्षा दिनुहुन्छ, फेरि रावणले श्रापित गरिदिन्छ। यस समयमा भारतवर्ष श्रापित छ, धेरै दुखी छ। अब यस रावणमाथि विजय प्राप्त गर्नु छ। गायन पनि छ, दे दान तो छुटे ग्रहण। त्यो ग्रहण जुन लाग्छ त्यो त पृथ्वीको छाया हो। बाबा भन्नुहुन्छ दुनियाँमा जुन ग्रहण लाग्छ त्यो त प्रकृतिमा पृथ्वीको, बाबा भन्नुहुन्छ पृथ्वीमा विशेष छाया त्यो पर्न जान्छ, त्यो ग्रहण दुनियाँमा भनिन्छ। अब बाबा भन्नुहुन्छ तिमीहरूमाथि 5 विकार रूपी रावणको ग्रहण छ। यी 5 विकार दान गरेर दिनुपर्छ। पहिला यो दान देऊ, म कहिल्यै विकारमा जाने छैन। यो काम कटारीले नै मनुष्यलाई पतित बनाउँछ। बाबा भन्नुहुन्छ सबैभन्दा पहिलो कुरा विशेष यो दान दिनु छ, यो प्रतिज्ञा गर्नु छ कि म कहिल्यै पनि विकारमा जाने छैन। अच्छा, मीठे मीठे सिकलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई पुरा ध्यान दिएर पढ्नु छ। ज्ञानको तेस्रो नेत्रबाट आफ्नो 84 जन्मलाई जानेर अब अन्तिम जन्ममा पावन बन्नु छ। बाबा धारणा 1 मा हामीलाई भन्नुहुन्छ आज कि बाबाले जुन ज्ञान यो दिनुभएको छ यसलाई पुरा ध्यान दिएर पढ्नु छ। ज्ञानको तेस्रो नेत्रबाट आफ्नो 84 जन्मलाई जानेर अबको यो अन्तिम जन्ममा अवश्य हामी आत्मा पावन बन्नु छ। धारणा 2 मा रावणको श्रापबाट बच्नको लागि एक बाबाको यादमा रहनु छ। 5 विकारको दान दिनु छ। एक बाबाको मतमा चल्नु छ।
बाबा भन्नुहुन्छ धारणा 2 मा आज कि रावणको श्रापबाट यदि बच्नु छ भने त्यसको लागि एक बाबाको यादमा सदा रहनु छ, 5 विकारको दान दिनु छ, एक बाबाको नै सत्य श्रीमतमा चल्नु छ। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, आफ्नो स्मृति, वृत्ति र दृष्टिलाई अलौकिक बनाउने सर्व आकर्षणबाट मुक्त भव। आफ्नो स्मृति, वृत्ति र दृष्टिलाई अलौकिक बनाउने सर्व आकर्षणहरूबाट मुक्त भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, भनिन्छ जस्तो संकल्प त्यस्तै सृष्टि। नयाँ सृष्टि रच्नको लागि जो निमित्त विशेष आत्माहरू छन् उनको एक एक संकल्प श्रेष्ठ अर्थात् अलौकिक हुनुपर्छ। जब स्मृति, वृत्ति र दृष्टि सबै अलौकिक हुन्छ, यस लोकको कुनै पनि व्यक्ति वा कुनै पनि वस्तुले आफूतिर आकर्षित गर्न सक्दैन। यदि आकर्षित गर्छ भने अवश्य अलौकिकताको कमी छ। अलौकिक आत्माहरू सर्व आकर्षणबाट मुक्त हुन्छन्। बाबा हामीलाई यो याद दिलाउनुहुन्छ वरदानमा कि हामी आत्मा जो नयाँ सृष्टिको लागि, नयाँ सृष्टि रच्नको लागि जसलाई बाबाले हामी बच्चाहरूलाई निमित्त बनाउनु भएको छ भने हामी आत्माहरूको एक एक सङ्कल्प पनि श्रेष्ठ अर्थात् अलौकिक हुन जरुरी छ। जब स्मृति, वृत्ति र दृष्टि नै सबै अलौकिक हुन्छ भने तब यस लोकमा रहेका कुनै पनि मनुष्य आत्माहरू, व्यक्ति वा वस्तुतर्फ आकर्षित हामी हुन सक्दैनौँ। बाबा भन्नुहुन्छ यदि कुनै पनि वस्तु व्यक्तितर्फ आकर्षित हुन जान्छौँ भने तब अवश्य पनि कुनै अलौकिकताको कमी छ। अलौकिक आत्माहरू सर्व आकर्षणबाट मुक्त हुन्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, दिलमा परमात्मा प्यार वा शक्ति समाहित छ भने मनमा उल्झन आउन सक्दैन। दिलमा परमात्मा प्यार वा शक्ति समाहित छ भने मनमा उल्झन आउन सक्दैन। मनमा कुनै पनि उल्झन आउन नदिनको लागि त्यसैले बाबा हामीलाई भन्नुहुन्छ, एक बाबाको यादमा रहेर मनमा परमात्मा प्यार र शक्ति, परमात्मा शक्तिलाई हामीले समाहित गर्नु छ। ओम शान्ति।
दिल कहता है बाबा तुझसे हुआ मुझको प्यार।
दिल कहता है बाबा फिर क्यों ना करूं एतबार। करता हूँ तुझसे ये वादा, पूरा होगा तेरा वादा।
इकरार करता हूँ बाबा प्यार करता हूँ,
जीवन को तुझ पे बाबा
निसार करता हूँ।
करता हूँ तुझसे ये वादा।
हुई है मेरी पूरी, खत्म हुई है ये दूरी। मेरे दिल को आई तेरी याद, प्यार मैं करूं बेशुमार। मेरे बाबा, मेरे बाबा, मेरे बाबा।
आस हुई है मेरी पूरी, खत्म हुई ये दूरी। मेरे दिल को आई तेरी याद, प्यार मैं करूं बेशुमार। मेरे बाबा, मेरे बाबा, मेरे बाबा।
नैन मिलने को है बेकरार, बाबा तुमसे हमको है प्यार।
नैन मिलने को है बेकरार, बाबा तुमसे हमको है प्यार। चलता हूँ तेरी राहों में, आऊंगा तेरी बाहों में। साथ तेरा मिलेगा मुझे, मेरा प्यार तू मेरी मंजिल। मेरे बाबा, मेरे बाबा, मेरे बाबा।
चलता हूँ तेरी राहों में, आऊंगा तेरी बाहों में। साथ तेरा मिलेगा मुझे, मेरा प्यार तू